안녕하세요 सम्पूर्ण साथीहरूलाई। आज मैले लेसन 27 को अधिगा आफू सिब्निका कहाँ दुखेको छ अथवा कहाँ दुख्यो भन्ने लेसनको चाहिँ महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। सुरु गरौँ महत्त्वपूर्ण शब्दको अर्थहरू। आफू सिधा बिरामी हुनु, सिक, बिरामी हुनु अथवा दुख्नुलाई चाहिँ आफू सिधा भनिन्छ। बिरामी हुनु, सिक। छुसारुल मास्ता भनेको इन्जेक्सन दिनु, गिभ एन इन्जेक्सन, इन्जेक्सन दिनुलाई चाहिँ छुसारुल मास्ता भनिन्छ। छुमुरुदा भनेको चाहिँ मसाज गर्नु, छुमुरुदा भनेको चाहिँ मसाज गर्नु। छेखोङ हादा भनेको प्रदान गर्नु, उपलब्ध गराउनु, प्रोभाइड। छेखोङ हादा भनेको चाहिँ प्रदान गर्नु, उपलब्ध गराउनु, प्रोभाइड गर्नु। यागुल मग्दा भनेको औषधि लिनु, औषधि खानु, टेक मेडिसिन। यागुल मग्दा भनेको औषधि लिनु, औषधि खानु, टेक मेडिसिन। आफू सिधा बिरामी हुनु, दुख्नु, सिक। छुसारुल माज्दा भनेको चाहिँ इन्जेक्सन दिनु, गिभ एन इन्जेक्सन। छुमुरुदा भनेको चाहिँ मसाज गर्नु, टेक मसाज। छेखोङ हादा भनेको प्रदान गर्नु, उपलब्ध गराउनु, प्रदान गर्नु, उपलब्ध गराउनु। यागुल मग्दा औषधि लिनु, टेक मेडिसिन। यागुल मग्दा औषधि लिनु अथवा औषधि खानु, टेक मेडिसिन। आफू सिधा बिरामी हुनु, छुसारुल माझ्दा इन्जेक्सन दिनु, छुमुरुदा मसाज गर्नु, छेकोङ हादा प्रदान गर्नु, यागुल मग्दा औषधि लिनु, यागुल मग्दा औषधि लिनु, टेक मेडिसिन रहेको छ। र युबिटी सिबिटी दुवै परीक्षाको लागि एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। छोगन मालहादा शर्तहरूको बारेमा कुरा गर्नु, टक अबाउट कन्डिसन्स। छोगन मालहादा भनेको चाहिँ छोगन भनेको शर्तहरू, मालहादा भनेको कुरा गर्नु, छोगन मालहादा भनेको शर्तहरूको बारेमा कुरा गर्नु, टक अबाउट कन्डिसन्स। छङह्याङ विवा भनेको चाहिँ अर्थोपेडिक्स, हाड जोर्नी, अर्थोपेडिक्स रहेको छ। हाड जोर्नी सम्बन्धी विभागलाई चाहिँ छङह्याङ विवा भनिन्छ, अर्थोपेडिक्स, हाड जोर्नी सम्बन्धी। खनगाङ भनेको स्वास्थ्य, हेल्थ, स्वास्थ्यलाई चाहिँ खनगाङ भनिन्छ, हेल्थ। छमसिम सिगान भनेको खाजाको समय, लन्च टाइम। छमसिम सिगान भनेको खाजाको समय, लन्च टाइम। छोङाप खमजिन भनेको सबै checkup, whole body checkup, comprehensive checkup भन्छ। छोङाप खमजिन भनेको चाहिँ कम्प्रिहेन्सिभ चेकअप, होल चेकअप रहेको छ। खनगाङ भनेको स्वास्थ्य, छोङाप खमजिन भनेको सबै चेकअप। छावन थान्चे भनेको चाहिँ भोलिन्टियर अर्गनाइजेसन, छावन थान्चे भनेको भोलिन्टियर अर्गनाइजेसन, स्वयंसेवक संस्था। इबी इन हुगा भनेको चाहिँ ओटोलारिन्गोलोजी, नाक कान घाँटी विभाग रहेको छ। इबी इन हुगा भनेको चाहिँ ओटोलारिन्गोलोजी रहेको छ, त्यो भनेको चाहिँ नाक कान घाँटी विभाग रहेको छ। आफुन हुए भनेको बिरामी भएपछि, आफ्टर गेटिङ सिक। आफुन हुए भनेको बिरामी भएपछि, आफ्टर गेटिङ सिक। विरियो छिवन नेयोङ भनेको चिकित्सा सहायक विवरण, मेडिकल सपोर्ट डिटेल्स। विरियो छिवन नेयोङ भनेको चाहिँ चिकित्सा सहायक विवरण रहेको छ, मेडिकल सपोर्ट डिटेल्स। विरियो साङदाम भनेको चिकित्सा परामर्श, मेडिकल कन्सल्टेसन, चिकित्सा परामर्श। खिनखुप विरियो खिगवान भनेको आकस्मिक चिकित्सा सुविधा, इमर्जेन्सी मेडिकल फेसिलिटिज। खिनखुप विरियो खिगवान आकस्मिक चिकित्सा सुविधा, इमर्जेन्सी मेडिकल फेसिलिटिज। खिप्सु रुल हादा भनेको प्लास्टर गर्नु, प्लास्टर। नेगुवा आन्तरिक चिकित्सा, इन्टरनल मेडिकल डिपार्ट। नेगुवा भनेको आन्तरिक चिकित्सा विभाग, इन्टरनल मेडिकल डिपार्ट। थान्थोक सिसल भनेको स्वतन्त्र सुविधा अथवा पर्सनल फेसिलिटी, इन्डिपेन्डेन्ट फेसिलिटी, व्यक्तिगत सुविधा। थोकगाम भनेको फ्लू, फ्लूलाई चाहिँ थोकगाम भनिन्छ, इन्सेफ्लाइटिस फ्लूलाई चाहिँ थोकगाम भनिन्छ। किनखुप विरो खिगवान आकस्मिक चिकित्सा सुविधा, खिप्सुरुल हादा प्लास्टर गर्नु, नेगुवा आन्तरिक चिकित्सा, थान्थोक सिसल भनेको स्वतन्त्र सुविधा, थोकदाम भनेको फ्लू रहेको छ, थोकदाम भनेको फ्लू रहेको छ। र हामी लेसन 27 अन्तर्गत रहेका महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गरिरहेको छौँ। मुरियो छिन्द्रियो भनेको चाहिँ निःशुल्क उपचार, फ्री मेडिकल ट्रिटमेन्ट। मुरियो भनेको चाहिँ फ्री रहेको छ, निःशुल्क। मुरियो छिन्द्रियो भनेको उपचार, मुरियो छिन्द्रियो निःशुल्क उपचार, फ्री मेडिकल ट्रिटमेन्ट। फेन्दुरुल पुथिदा भनेको चाहिँ ह्यान्डिप्लास्ट लगाउनु, ह्यान्डिप्लास्ट, युजिङ ह्यान्डिप्लास्ट। फोङदेरुल खाम्दा भनेको पट्टी लगाउनु अथवा बान्नु, एट्याच अ ब्यान्डेज। फोङदेरुल खाम्दा भनेको पट्टी लगाउनु, एट्याच अ ब्यान्डेज। पुरजिदा भनेको चाहिँ भाँचिनु, ब्रेक। पुरजिदा भनेको भाँचिनु। सानबु इन्गुवा भनेको प्रसुति तथा स्त्रीरोग, अब्स्टेट्रिक्स एन्ड गाइनोकोलोजी। सानबु इन्गुवा भनेको प्रसुति तथा स्त्रीरोग। मुरियो छिन्द्रियो भनेको निःशुल्क उपचार, फ्री मेडिकल ट्रिटमेन्ट। फेन्दुरुल पुथिदा भनेको ह्यान्डिप्लास्ट लगाउनु। फोङदेरुल खाम्दा, फोङदेरुल खाम्दा भनेको चाहिँ पट्टी लगाउनु। पुरजिदा भनेको भाँचिनु। सानबु इन्गुवा भनेको प्रसुति तथा स्त्रीरोग। यन्गो रुल फारुदा भनेको मलम लगाउनु, एप्लाई ओइन्टमेन्ट। यन्गो रुल फारुदा भनेको मलम लगाउनु, एप्लाई ओइन्टमेन्ट। योछङ हादा भनेको अनुरोध गर्नु, माग गर्नु, रिक्वेस्ट। विसेङ खेयुक भनेको स्वास्थ्य, स्वच्छता शिक्षा, हाइजिन एजुकेसनलाई चाहिँ विसेङ खेयुक भनिन्छ। हाइजिन एजुकेसन, स्वास्थ्य सम्बन्धी शिक्षालाई चाहिँ विसेङ खेयुक भनिन्छ। उगुप साङवाङसी भनेको आपतकालीन अवस्थामा, इन केस अफ इमर्जेन्सी। उगुप भनेको चाहिँ आपतकालीन। अदि भनेको कहाँ, वेयर। अदि भनेको चाहिँ कहाँ, वेयर। यन्गो रुल फारुदा भनेको मलम लगाउनु, एप्लाई ओइन्टमेन्ट। योछङ हादा भनेको अनुरोध गर्नु, रिक्वेस्ट गर्नु अथवा माग गर्नु। विसेङ खेयुक भनेको स्वास्थ्य, स्वच्छता शिक्षा, हाइजिन एजुकेसन। उङ्गुप साङवाङसी भनेको आपतकालीन अवस्थामा, इन केस अफ इमर्जेन्सी। अदि भनेको कहाँ, वेयर। अदि भनेको चाहिँ कहाँ, वेयर रहेको छ। फेङ्वन, फेङ्वन भनेको चाहिँ हस्पिटल, हस्पिटललाई चाहिँ फेङ्वन भनिन्छ। छिन्द्रियो भनेको उपचार, ट्रिटमेन्ट, ट्रिटमेन्टलाई चाहिँ छिन्द्रियो भनिन्छ। खद्दा, खद्दा भनेको हिँड्नु, वाक। खद्दा भनेको चाहिँ हिँड्नु। छिगुवा, छिगुवा भनेको दन्त चिकित्सक, दन्त चिकित्सा रहेको छ, डेन्टल। आनगुवा भनेको नेत्र विज्ञान, ओप्थामोलोजी, आइज, आँखा सम्बन्धी। फेङ्वन भनेको अस्पताल, छिन्द्रियो उपचार, खद्दा भनेको हिँड्नु, वाक, छिगुवा भनेको दन्त चिकित्सा, डेन्टल, आनगुवा भनेको आँखा सम्बन्धी, ओप्थामोलोजी भन्छ, ओप्थामोलोजी आइज सम्बन्धी, ओप्थामोलोजी, ओप्थामोलोजी भनेको चाहिँ आइज सम्बन्धी। खद्दा भनेको हिँड्नु, वाक, छिगुवा भनेको दाँत सम्बन्धी, दन्त चिकित्सक, डेन्टल। फेङ्वन भनेको चाहिँ हस्पिटल रहेको छ, फेङ्वन भनेको हस्पिटल रहेको छ। छिन्द्रियो भनेको उपचार, छिन्द्रियो भनेको चाहिँ उपचार रहेको छ। खद्दा भनेको हिँड्नु, वाक रहेको छ। आनुगुवा भनेको ओप्थामोलोजी, आँखा सम्बन्धी। फिबुगुवा भनेको छाला विज्ञान, डर्माटोलोजी, डर्माटोलोजी भनेको स्किन सम्बन्धी, छाला विज्ञान, डर्माटोलोजी स्किन सम्बन्धी, डर्माटोलोजी भनेको चाहिँ स्किन सम्बन्धी छाला विज्ञान, त्यसलाई चाहिँ फिबुगुवा भन्छ। सोवागुवा, सोवागुवा भनेको चाहिँ बालरोग, पेडियाट्रिक्स भन्छ। पेडियाट्रिक्स भनेको चाहिँ चिल्ड्रेन सम्बन्धी, चाइल्ड सम्बन्धी बाल रोग विशेषज्ञ भनिन्छ। सोवागुवा भनेको बाल रोग विभाग, बाल रोग विभाग, सोवागुवा भनेको चाहिँ बाल रोग विभाग। उमेन भनेको चाहिँ यदि, इफ, यदि, if women. छबाङ हादा भनेको रिपोर्टमा प्रस्तुत गर्नु, छबाङ हादा भनेको रिपोर्टमा प्रस्तुत गर्नु, प्रिस्क्राइब गर्नु। सुसुल हादा भनेको शल्यक्रिया, सर्जरी गर्नुलाई सुसुल हादा भनिन्छ। सर्जरी गर्नुलाई चाहिँ सुसुल हादा भनिन्छ। सर्जरी गर्नु, सुसुल हादा सर्जरी। छिन्द्रियो आन्ने चिकित्सा उपचार जानकारी, मेडिकल ट्रिटमेन्ट इन्फर्मेसन। छिन्द्रियो आन्ने चिकित्सा उपचार जानकारी, मेडिकल ट्रिटमेन्ट इन्फर्मेसन। साङवाङ, साङवाङ भनेको अवस्था, सिचुएसन। साङवाङ भनेको अवस्था, सिचुएसन। चिम्जिल उल हाँदा भनेको स्टिम बाथ लिनु, टेक अ स्टिम बाथ। चिम्जिल उल हाँदा भनेको स्टिम बाथ लिनु, स्टिम बाथ लिनु, टेक अ स्टिम बाथ। आफास भनेको दुखेर, इन पेन। आफास भनेको दुखेर, इन पेन। आफास भनेको दुखेर, इन पेन। आफामेन भनेको दुख्यो भने, आफूमेन अथवा आफामेन भनेको चाहिँ दुख्यो भने, if it hurts, if it hurts. आफूगो भनेको दुख्छ, it hurts. आफूगो भनेको चाहिँ दुख्छ, it hurts. छिन्द्रियो आन्ने चिकित्सा उपचार जानकारी। साङवाङ भनेको अवस्था, चिम्जिल उल हाँदा भनेको स्टिम बाथ लिनु, आफास दुखेर, आफूमेन दुख्यो भने, आफूगो दुख्छ।
आफूगो भनेको चाहिँ दुख्छ। अन्जे भनेको कहिले, अन्जे भनेको चाहिँ कहिले, अन्जे भनेको कहिले, वेन। मोग भनेको घाँटी, थ्रोट, मोग भनेको घाँटी, थ्रोट, मोग भनेको चाहिँ घाँटी, थ्रोट रहेको छ। छुङसाङ भनेको लक्षण, छुङसाङ भनेको लक्षण, सिम्टम्स, सिम्टम्स लक्षण। नेइल भनेको भोलि, नेइल भनेको भोलि। खोमाव भनेको धन्यवाद, thank you, खोमाव भनेको धन्यवाद, thank you. अन्जे भनेको कहिले, वेन। मोग घाँटी, थ्रोट, मोग भनेको घाँटी, थ्रोट। छुङसाङ भनेको लक्षण, सिम्टम्स, छुङसाङ भनेको लक्षण, सिम्टम्स। नेइल भनेको भोलि, नेइल भनेको भोलि, टुमोरो। खोमाव भनेको धन्यवाद, thank you, खोमाव भनेको धन्यवाद, thank you. अन्जे कहिले, वेन। मोग घाँटी, थ्रोट। छुङसाङ लक्षण, सिम्टम्स। नेइल भोलि, टुमोरो। खोमाव भनेको धन्यवाद, thank you, खोमाव भनेको धन्यवाद, thank you. र यहाँहरू सबैलाई thank you, खोमाव छ। यो भिडियो सबै हेर्नुहोला र परीक्षाको लागि राम्रो तयारी गर्नुहोला र यस च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्दै जानुहोला भन्न चाहन्छु। धन्यवाद।